Hello everyone and welcome to Young Crafts Academy. Last भिडियोमा हामीले सिक्यौँ पाइथन इन्स्टल कसरी गर्ने, आइडिएलई ओपन गर्ने, फर्स्ट कोड लेख्यो हामीले। आजको भिडियोमा प्रिन्टको म्याजिक सिक्नेछौँ। Okay, so ready, let's start. So first of all let me share my screen. ल अनि ल कन्टेन्ट, ल let me make this little bit zoom in. Okay, so ल what is print? Print भनेको के हो? सो प्रिन्टले के गर्छ भन्दाखेरि कम्प्युटरले स्क्रिनमा म्यासेज देखाउन भन्छ। ओके, जस्ट लाइक माइकले आवाज निकाल्छ, टिभीले पिक्चर देखाउँछ होइन, सेम वेमा प्रिन्टले पनि आउटपुट देखाउँछ। ओके, इक्जाम्पलमा हेर्नु पर्यो भन्दाखेरि प्रिन्ट हेलो, कम्प्युटरले के भन्छ त भन्दाखेरि हेलो भनेर देखाउँछ होइन र। सो हामी printing your name and fun message अरे। ल now let's have some fun, try this अरे, print my name is Ram भनेर, or print I love coding, or even print Python is fun भनेर लेख्ने। Okay, so remember word always go inside quotes अरे, otherwise Python gets confuse. Word केमा हुन्छ भन्दाखेरि कोट्समा हुन्छ है त, यो कुरा याद राख्नु होला हजुरहरूले। ओके, सो एकचोटि अब हामी आइडिएलई ओपन गर्ने। ल आइडिएलई भनेर ओपन गर्यो। ओके, सो अब के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु है, अब मैले पाइथन यो ए सरी प्रिन्ट है त, प्रिन्टको पावर हेर्नु ल, प्रिन्ट लेख्यो अनि यसको भित्र मैले hello my name is Priyanshu भनेर लेख्छु। ल my name is Priyanshu भनेर लेख्यो। ओके, सो अब मैले इन्टर गरेँ भने hello my name is Priyanshu भनेर आयो, हो कि नै? हो नि। अब जस्तै प्रिन्ट हेलो welcome, मैले यहाँ लेख्छु welcome to वाइसिए भनेर लेख्छु है त, welcome to वाइसिए भनेर लेख्यो। ओके, अब हेर्नु है, अब डबल कोट्सभित्र छ नि त, अनि मात्र प्रिन्ट भइरहेको छ है त, welcome to वाइसिए भनेर आयो, हो कि नै? हो नि। हो, यसरी नै हामीले के गर्ने भन्दा प्रिन्ट गर्ने। सो अब हाम्रो अर्को टपिकमा के छ भन्दा प्रिन्टिङ नम्बर्स भनेर। ओके, सो क्वेसन भयो can we print numbers भनेर। Yes, we can print numbers. So कसरी प्रिन्ट नम्बर गर्ने भन्दाखेरि सर वर्ड त वर्ड लेख्नु पऱ्यो भने त डबल कोटमा होइन, प्रिन्ट अनि नम्बर लेख्नु पऱ्यो भने डबल कोटमा होइन, सिम्पल लेख्ने, प्रिन्ट 10 लेखिदियो भने हामीले यो 10 भनेर प्रिन्ट आउँछ है त। सो हामीले के बुझ्यौँ भन्दा डबल कोटभित्र यो हुँदैन, हेर्नु है, डबल कोटभित्र यसरी हुँदैन, यो स्ट्रिङ भएर आउँछ क्या। सो हामीले नम्बर लेख्नु पऱ्यो भने हामीले स्ट्रिङ डबल कोट दिँदैनौँ। ओके, सो यसरी गरेर आउँछ, अन्डरस्टुड? ओके, हामीले बुझ्यो सर प्रिन्टिङ नम्बर्स अरे, रुल्स टु रिमेम्बर वर्ड्स यस्तो हुन्छ, number no quotes. Okay, so हामीले प्रिन्ट मल्टी लाइन्स अरे है त। सो एकै तालीमा कसरी प्रिन्ट मल्टिपल लाइन्स गर्ने त? किड्स कम्प्युटर एकचोटि मात्र बोल्छ त? No, we can use many print अरे, print hello, print welcome to Python, print I'm coder. कम्प्युटरले एक एक लाइनमा बोल्छ। सो कुल है, एकचोटि हेरौँ ल मल्टिपल प्रिन्ट लाइन्स। ल हामीले के गर्नु पर्यो भन्दा त्यसको लागि हामीले एउटा फाइल खोल्नु, न्यू फाइल गर्ने, यो पुरानोलाई क्लोज गरिदिन्छु म, अनि फाइललाई हामी सेभ एज गर्छौँ। ओके, सो सेभ एज कहाँ गर्छौँ? हजुरले कुनै बनाउनु होला फोल्डर बनाएर फोल्डरको भित्र सेभ गर्नु। सो मैले यहाँ पाइथन भन्ने एउटा फोल्डर बनाएको छु। सो पी पाइथन पाइथन ए यहाँ छ मेरो पाइथन। ल मैले यसको नाम के राख्छु भन्दा 2 राख्छु ल, अनि सेभ गरिदिन्छु म। ओके, सो 2.py भयो। ओके, सो अब मैले के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट लेख्छु, प्रिन्ट हेलो हेलो भनेर, हेलो हेलो भनेर। ओके, सो मैले हेलो भने, अनि अर्कोमा प्रिन्ट लेख्छु I'm coder भनेर, I'm coder. Okay, अर्कोमा मैले लेख्छु प्रिन्ट पाइथन is fun लेख्छु ल, पाइथन is fun भनेर लेख्यो। ओके, अब सर इन्टर गरेपछि कसरी रन गर्ने त भन्नुहुन्छ भने अब यो हेर्नु है, हाम्रो यहाँ माथि रन भन्ने अप्सन छ होइन, सो रनलाई क्लिक गर्नु होला। अनि यहाँ हेर्नु है, रन F5 पनि क्लिक गर्दा भयो, नभए हामीले यसरी रन मोड्युल क्लिक गर्दा पनि भयो। अनि यसले के भन्छ, source must be saved, okay to save, yes okay, हामी ओके प्रेस गरिदिने। अनि के भयो हेर्नु है, ए हाम्रो के भयो, आउटपुट प्रिन्ट भयो, hello I'm coder Python is fun भनेर, पाइथन is fun भनेर आयो, हो कि नै? हो नि। सो यसरी के गर्न सक्नुभयो भन्दाखेरि मल्टी लाइन्सहरू पनि प्रिन्ट गर्न सक्नुभयो एकै तालीमा। सो कुल होइन? सो हामी नेक्स्ट भिडियोमा हामी कमेन्ट्स इन पाइथन सिक्छौँ। Okay, so thank you so much everyone, don't forget to like, share and subscribe. So see you in next video. Bye bye.